तिमीहरू नमानेन भने अलि हटखरी लगाएर चौकीमा पुर्याइदिन्छु भने वडा अध्यक्षले भन्छ कि तिमीहरू दिएनौ भने तुरुन्त डोजर पठाइदिन्छु, डोजर पठाएर म तिमीहरूको घर साफ गरिदिन्छु।
तर तपाईहरुसँग त छ त।
अनि यहाँ जग्गा नाप गराएको छ, यो रातारात कसैलाई।
यो ग्राभल गर्न लागेको
का करिए, चारों ओर बंद के यहाँ है हजुर, बाटो बन्द छ।
चारैतिर बन्द छ बाटो।
विवाद भयो भनेर त्यहाँ बजेट पनि फ्रिज भयो। बजेट फ्रिज भइसक्यो भन्ने हो।
यस्तो करिब 90 वर्षीय वृद्धले पनि के भन्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको मेरो बाउबाजेको पालादेखि यो साबिकको बाटो
खोल्नु पाए त्यहाँको पनि आधिकारिक मान्छे चाहिँ होला रहेछ।
आधिकारिक भनेर तपाईँले दिनु भएको छैन, त्यो टोल विकास समिति हो कि होइन अथवा त्यसलाई होइन रिकग्नाइज गर्नु भएको छैन।
हामी दिएका छौँ त्यसमा टोल विकास समिति दर्ता होला सायद। टोल विकास संस्थाहरू धेरै जसो दर्ता पनि भएका छन् यहीँ।
यो नयाँ बाटो करिब करिब 200 मिटरको बनेको छ र यो शनिबार मात्रै रातारात गाउँलेले समेत थाहा नपाउने गरेर यहाँ चाहिँ ग्राभल गरिएको छ। यो ग्राभल गरिएको बाटो पनि एकचोटि समितिका अध्यक्ष कान्तु चौधरी हुनुहुन्छ र यो बनेको नयाँ बाटोले घनश्याम चौधरी, विनोद चौधरी, सूर्यनारायण चौधरी, भगनु चौधरी, छुकु चौधरी, टङ्कु चौधरी, झड्डु चौधरी, सरथारी चौधरी, जालु चौधरी, रमेश चौधरी र छविलाल चौधरीको घर पूर्ण रूपमा ध्वस्त भएर यसरी जाँदैछ। यो सूर्यनारायण चौधरीको घर हो र यसै गरी त्यो निलो घर, मकै टाँगीको घर, ती घरहरूदेखि लिएर ढलानवाला घर समेत यो बाटो यदि पास भयो भने यो सबै घरहरू जानेछन् भने हामी साबिकको बाटोमा अहिले अडिएका छौँ र साबिकको बाटो यो हो। यो बाटोलाई साबिक मानिएको छ र सदियौंदेखि यहाँ बस्नुभएका 90 वर्षीय वृद्धले समेत यो बाटो मेरा बाउ बाजेको पालादेखि बनेको हो र यो बाटोमा हामी हिँड्थ्यौँ भनेर भन्नुहुन्छ। यो साबिकको बाटो हो। तपाईँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यहाँ इट्टा थुपारिएको छ, ढुङ्गा थुपारिएको छ नि बाटोको लागि यसरी चाहिँ ब्लक गर्नको लागि चाहिँ अवरोध खडा गरिएको छ भने यो साइडतिर ढुङ्गाहरू पनि लगाइएको छ। दर्शक महानुभावहरू, यो नयाँ खोलिएको ट्र्याकले करिब करिब 11 जना घरहरूको चाहिँ अथवा 11 घरधुरीको चाहिँ उठीबास लाग्ने निश्चित छ। त्यही मध्येका एकजना व्यक्ति हुनुहुन्छ। तपाईँको नाम?
मेरो नाम जालुराम चौधरी हो।
यो के हो, घटना के हो भन्नुहोस् त?
यो घटना भएपछि अब यो रातारात ग्राभेल पनि गरे, कसैलाई थाहा नदिइकन यो नाप्दाखेरि हामीलाई पनि बोलाएनन्। अनि के भन्छन् त्यो बाटो पुरानो बाटो त्यसैमा त्यो पोल त्यो साबित छ, खानेपानी त्यसैमा भाट्या छ। यो मेरो 56 वर्ष उमेर भइगयो, 56 वर्ष मैले उमेरमा त्यही बाटो हिँडेको। अझसम्म त्यहाँहरूले भन्छन् कि यता बाटो थियो, कुन जमानामा थियो। म 56 वर्षको उमेरमा त्यो बाटो हिँडिराखेको छु। यिनीहरूले त्यस धेरैजनाको बहुलताले यिनीहरूले दाबी प्रमाण गरेका छन् र रातारात ग्राभेल गरिदिए।
के भन्नुहुन्छ वडा अध्यक्ष यस विषयमा के भन्नुहुन्छ?
वडा अध्यक्षले भन्छ कि तिमीहरू दिएनौ भने तुरुन्त डोजर पठाइदिन्छु, डोजर पठाएर म तिमीहरूको घर साफ गरिदिन्छु। अनि यहाँ जग्गा नाप गर्दाखेरि तिमीहरू नमानेन भने अलि हटखरी लगाएर चौकीमा पुर्याइदिन्छु भने
तर तपाईँहरूसँग त छ त, घर नक्सा पास नै गरेको, नगरपालिकाले नै गरेको छ।
मेरो घर नक्सा यहाँ पास गरेको छु, वडा अध्यक्षले पास गरेको छ, सबै यो मेरो प्रमाण यहाँ मैले लिएको छु।
त्यसै गरी
त्यही हुँदा हुँदा
মানে नक्सामा के छ त? नक्सामा त यतातिर छ बाटो भनेर भन्ने नि त जनताहरूले।
नक्साहरू उनीहरू भन्छन् यतातिर छ, हामी भन्छौँ कि हामी ठिक नालीमा आउँछ भन्छौँ हामी। त्यही पनि हामीहरूले के भनिराखेका छौँ कि हामी घर बचाएर बाटो लैजाऊ, त्यहाँ हामी मन्जुर छौँ। अनि हामी त्यो अलिकति तिमीहरूको पऱ्यो भने एक ढुर दुई ढुर पऱ्यो भने त्यसको मुद्दा हामी दिन्छौँ, हामी घर पनि बचाइदिउँ। त्यो नमान्दाखेरि तिनीहरू मिल्दैन भनेर तिमीहरूको घर सिधै बाटो खोलिदिन्छौँ, सफा हुन्छ भनेर त के देखेको छ, रातारात गराएको छ। यो रातारातमा कसैलाई
यो ग्राभल गर्न लागेको समेत तपाईँलाई थाहा छैन?
यो ग्राभेल गर्दाखेरि मैले यसको नामै निशाना यसको मैले कतिखेर यिनी ग्राभेल गर्ने, कहाँबाट बजेट हाले, कहाँबाट कुन स्रोत आय स्रोतले यिनीहरूले ल्याए, त्यो मलाई थाहा जानकारी छैन।
भने यसको बजेट कति छ?
यसको बजेटको मलाई केही थाहा छैन।
यसको उपभोक्ता समितिको अध्यक्ष को हुनुहुन्छ?
उपसमितिको अध्यक्ष कान्टुराम चौधरी, कान्टु चौधरी।
भनेपछि तपाईँहरू जो प्रत्यक्ष प्रभावित हुने जनता हो उसँग समेत चाहिँ छलफल नगरेर यो बाटो आदरणीय दर्शकवृन्द, स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय स्थानीय सरकार सञ्चालन ऐन 2074 र यसै गरी चाहिँ खरिद ऐन 2064 को परिमार्जित संस्करण 2073लाई समेत व्यवस्था गरेर यसै गरी तपाईँको प्रत्येक उपभोक्ता समिति गठन गर्दाखेरि सो बाटो अथवा सो परियोजनाले कम्तीमा पनि प्रभावित पार्ने 2/3 अर्थात् 75% जनतालाई चाहिँ सो विषयको बजेट र भेला हुने स्थान, समय र मिति समेत गराएर चाहिँ उपभोक्ता समिति गठन गर्नुपर्ने हुन्छ। त्यो प्रावधानलाई समेत पूर्णतया व्यवस्था गरेर यहाँका प्रत्यक्ष जसको घर जाँदैछ ती व्यक्तिहरूलाई यो बाटोको बजेट र यसै गरी यो बाटोको ट्र्याक कहिले खोलियो र रातारात यहाँ चाहिँ ग्राभेल समेत गरिएको देखिएको छ। यसर्थ पनि यो बाटो कुनै न कुनै चोरबाट, कुनै न कुनै राजनैतिक प्रभावित भएर चाहिँ ल्याइएको भन्ने कुरामा चाहिँ दुईमत अब रहन नसक्ने अवस्थामा हामी निष्कर्षमा पुग्न सायद सक्छौँ।
त्यो उनीहरूले त्यस्तै गरेका छन् त, अब जबरजस्ती गर्छन्,
भनेपछि यो उतातिरको टोलवासी जो पश्चिमतिरको टोलवासी हुनुहुन्छ, त्यो टोलवासीहरूले तपाईँलाई धाक धम्की दिने, डराउन दिने, कहिलेकाहीँ तँलाई मार्छु काट्छु भन्ने त्यस्तो गर्नु भएको छ छैन?
त्यस्तै गर्छन्,
त्यस्तै गर्छन्। को कोले गर्छ त्यस्तो? नाम भन्न सक्नुहुन्छ? तपाईँहरूलाई आएर पिट्छु मार्छु भन्ने मान्छे को हो?
मान्छेले गर्छन्। अब
नाम भन्न सकिँदैन, मान्छेले गर्छन्।
मान्छे
डराउनु पर्दैन, तपाईँ मिडियाको अगाडि हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ, गुन्डागर्दी चल्नेवाला छैन, यहाँ इन्काउन्टर हुन्छ। अब
ढोकेर भस्काइदिन्छु भन्छ।
यो बाटो मिलाइदिने, पछितिर नडाब्ने, यतातिर।
ओके भन्छन्, मार्छु कुट्छु पनि भन्छन्। अर्कोजना आउनु। तपाईँले मेन घर यहाँ देखिराख्नु भएको छ, यो पक्की घर छ र बाटो सिधै उहाँकै घरमा जान्छ। यो सबै यो बाटोले यदि पहिलो प्रहार कसैलाई गर्छ भने त्यो सूर्यनारायण चौधरीलाई गर्छ। सूर्यजी, तपाईँसँग लाल पूर्जा छैन?
छ लाल पूर्जा।
अनि जब लाल पूर्जा नै तपाईँको यही किताको छ भने यो बाटोको बाटो जो नक्सामा बाटो भनेर भनिएको छ, त्यो बाटोको लाल पूर्जा तपाईँले कसरी प्राप्त गर्नुभयो त?
त्यो बाटोको यसको नयाँ बाटोको लागि त मलाई थाहा भएन। यसको बारेमा म पनि घरमा थिएन। घरमा नहुने टाइममा यो खनेको खनेको पनि देखेन, ग्रेभल हालेको पनि देखेको छैन। म बाहिर बस्ने मान्छे हो।
सो अमिनले के भन्नुहुन्छ यस विषयमा?
अमिनसँग मसँग पनि अमिन कता नापाए कता के गरे मसँग भेटै भएको छैन। एकपटक आउँदाखेरि नाप्दाखेरि त्यहाँ जग्गा पुगेन, ए आधारले गर्दा जग्गा पुगेन भन्यो। त्यो नाप्ने कार्यक्रम गर्दा गर्दैमा पश्चिमतिरबाट यतातिरको मान्छे डिस्टर्ब होस् उसलाई पनि।
भनेपछि साबिकको बाटो तपाईँले देखे बुझे जाने अनुसार चाहिँ कुन हो त साबिकको बाटो?
त्यही पुरानो बाटो हो।
त्यो पुरानो बाटो नै हो। तपाईँहरू सबैलाई थाहा छ साबिकको बाटो कुन हो भनेर?
मैले पुरानो बाटो नै काटेर मैले 7 मिटर मैले गरेर 7 मिटरको अगाडि मैले हालेको छु।
ठिक छ। तपाईँ राम अवतार चौधरी। डगर कौन हो? साबिकको डगर कौन हो? ऊ हो कि यो हो?
अब चलत घटिम ते ये अब वहाँ ते हमार आंगना बा घर बा। अब
नहीं, डगर ऊ हो कि नहीं हो?
थोड़ा थोड़ा आधी होर से हुई आधी होर से हुई।
नहीं, डगर उहर हो कि नहीं हो?
अब डगर ते घर काट घर आंगना काटता ते डगर का।
यहाँ त घर कट जाइजे।
अब ये सोझली ही ते काकनी कति।
सोझली यहाँ घर त लाल पूर्जा त बाजे।
नक्सा अनुसार हुई।
लाल पूर्जा बाजे यहाँ लाल पूर्जा त बाजे
हुई।
यहाँ हात खरी लगा के लैजिन,
हथकडी लगाएर लग्छु भनेर भने होइन कि, अनि तेरो नाममा जग्गा छैन त।
यो जग्गा बाटो त यो खुल्दै खुल्दैन हेर्नुहोस्।
कस्तो नै नै बोला तु यी त कला।
मोबाइलबाट।
सूर्यनारायणको जग्गा गए पनि केही छैन रे, त्यो त भागेको छ रे, तिन तिनटी बुढी छ रे, त्यसलाई त मतलबै गर्दैन, त्यो पनि भन्नुभयो तपाईँहरूले।
चलो ठिकै भयो।
यो लङ्गडी गाउँको बर्काटोलमा जो नयाँ बाटो निर्माण गरिएको छ, यो निर्माण गरिसकेपछि यहाँका भद्रभलादमी, बुद्धिजीवी, पीडित र यसै गरी चाहिँ सेवाग्राही सबै यहाँ चाहिँ अहिले उपस्थित भएको अवस्था छ भने टोल विकास समितिका अध्यक्ष कान्तो चौधरी जो उपभोक्ता समितिलाई चाहिँ कन्भर्ट गरेर, किनभने उपभोक्ता समिति आधिकारिक रूपमा चाहिँ गठन भएको रहेनछ र टोलकै पैसाले चाहिँ यो बाटो हामीले चाहिँ निर्माण गरेका हौँ भनेर भन्नुहुन्छ। कान्तोजी, जस्तो यो बजेट चाहिँ कसको हो?
यो बजेट भनेको जो कुनै वडा कुनै नगरपालिकाको होइन, हाम्रो गाउँ समाजको गाउँ समाजबाट
भनेपछि नगरपालिकाबाट निर्णय गरेर यहाँबाट बाटो खोल्ने भनेर चाहिँ भनिएको छैन, राइट हो? नगरपालिकाको योजनामा नपरेको बाटो हो यो, तपाईँहरूले जबरजस्ती आफ्नै तरिकाले चाहिँ खोल्नु भएको
यो हाम्रो न्याय समिति आएर नगरपालिकाको न्याय समितिले नापेर अनि त्यही अनुसार हाम्रो समझौता गरेर न्याय।
तर तपाईँहरूले पीडित पक्षहरूसँग जो अहिले पीडित हुँदै हुनुहुन्छ उहाँहरूसँग त छलफल गर्नु भएन नि?
यो जहाँसम्म बाटो भनेको छ त्यो समझदारीमा आएको छ, समझौता भइसकेको कुरा छ।
उहाँहरूले समझदारी गर्नु भएको छ, तपाईँहरूले समझदारी गर्नु भएको हो?
यो उ छ कि
एकछिन उतापट्टि देखाइदिनुहोस् त। तपाईँहरूले समझदारी गर्नु भएको, छलफल भएको हो, तपाईँहरूको घरसम्म बाटो यहाँ यसरी आउँदैछ, यो बाटो ब्लक हुँदैछ होइन भने को कोसँग सहमति भएको तपाईँले थाहा पाउनुहुन्छ यो बाटो खोल्ने भनेर? कसले खोलेको हो, बजेट कति हो, के हो भन्ने कुरा तपाईँलाई थाहा छ?
मलाई थाहा छैन, मलाई थाहा छैन।
थाहा छैन। कान्तुजी हेर्नुहोस् है, प्रश्न कुरा यहीँ हुनुहुन्छ, मैले बोल्न लागेको पनि होइन, म त आज आएको हो।
मलाई बोलाएको पनि छैन, मलाई थाहा पनि छैन।
त्यही त, जस्तो किन भन्दाखेरि
बाटो खोल्नेमा तपाईँहरूको सही सिग्नेचर छ कि छैन?
मेरो बाटो खोल्दाखेरि मेरो सही सिग्नेचर, यो बाटो यो गराबिल हाल्छौँ भनेर सही सिग्नेचर मेरो छैन, मेरो उपस्थिति पनि छैन।
उहाँहरूको उपस्थिति छ कि छैन?
कतिखेर गरे पनि मलाई थाहा छैन।
उहाँहरूको उपस्थिति छ कि छैन?
छैन, छैन।
अघि त तपाईँले माइनोटको कुरा गर्नुभएको थियो, तपाईँ माइनोट देखाउन सक्नुहुन्छ?
कुन उहाँहरूकोमा माइनेट भनेको के छ भनेपछि जो यो
बाटो खोल्ने निर्णय गर्नु भएको छ कि छैन? मैले बुझ्न खोजेँ यति हो।
यो बाटो समझदारी भइसकेको छ।
कोसँग भयो समझदारी? पीडितसँग त बाहिर हिँड्छ नि। त्यो माइनोट हेरौँ न।
मसँग छ।
त्यो त दिउँ न त सर, माइनोट दिन पर्यो नि त मलाई। माइनोट देखाउनु, प्रमाण त देखाउनु पर्यो।
देखाउँछौँ नि त, हाम्रो आफ्नो लाल पूर्जा देखाएपछि हामीले जहाँसम्म छ लाल
समेत यो बाटो होइन, साबिकको बाटो चाहिँ अर्कै हो भनेर पनि भनिराखेको अवस्थामा तपाईँले के मान्नुहुन्छ? बाटो साबिकको बाटो चाहिँ जुन सदियौँदेखि सयौँ वर्षदेखि चाहिँ हिँडिरहेको बाटो र अहिले भर्खरै बनेको बाटो को विवाद यो छ, यसलाई चाहिँ मिलन बिन्दु अथवा सो त्यो बाटो बनाउनको लागि तपाईँहरूले अनुमति दिनुभएको, वडाले अनुमति दिएको हो?
त्यो बाटो गत वर्ष हामीले 74-75 को बजेटमा 2 लाख रुपियाँ विनियोजन गरेका थियौँ। अमिनले नाप्दाखेरि त्यहाँ बाटो त्यहाँ विवाद भयो भनेर त्यहाँ बजेट पनि फ्रिज भयो। बजेट फ्रिज भइसकेपछि हामी अर्को वर्ष सकभर त्यो ठाउँमा बजेट हाल्दैनौँ, माग पनि गरेन कसैले। त्यो विवादित थियो बाटोमा, मान्छेको एक थरीले भन्ने यता हो साबिक बाटो, नगरपालिका लगायतका सम्बन्धित अमिनहरूले यहाँ हो भन्ने पोइन्ट होइन।
तर वडाले अनुमति दिएको हो कि होइन यसको?
होइन, होइन, बिल्कुल।
वडाले अनुमति नदिएर टोल विकास समितिले आफ्नो लगानीमा चाहिँ त्यसरी
वडाबाट
वडालाई र त्यसै गरी चाहिँ नगरपालिकालाई कन्फिडेन्समा नलिएर अथवा आम सहमति कायम नगरेर त्यसरी जबरजस्ती बाटो खोल्न मिल्छ मिल्दैन?
त्यो त मलाई खासै त्यो थाहा भएन, नमिल्नु पर्ने, एकचोटि सोध्नु पर्ने हो।
यस्तो करिब 90 वर्षीय वृद्धले पनि के भन्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको मेरो बाउबाजेको पालादेखि यो साबिकको बाटो नै हिँड्ने प्रचलनमा आएको बाटो हो, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले यसरी गर्नुभयो, यो अन्यायपूर्ण छ भनेर पनि भन्नुभएको छ होइन? त्यो विषयमा तपाईँ जानकार हुनुहुन्छ?
त्यो जानकारी आएको थियो, न्यायिक समितिमा मुद्दा पनि परेको थियो। उहाँका टोल विकास त्यहाँका मान्छे आफै गएर लमही नगरपालिका न्यायिक समितिमा गएर यसको
तर त्यहाँ पनि त विवाद त सुल्झिया छैन नि।
छैन,
त्यहाँ पनि सुल्झिया छैन, वडाकै टोल विकास समितिकै बैठकमा पनि सुल्झिया छैन। भने साबिकको बाटोमा जुन तगारो हालिया छ, अहिले बार बेर गरिएको छ होइन, त्यो साबिकको बाटोमा तपाईँको विद्युतको पोल छ, त्यसै गरी चाहिँ खानेपानीको चाहिँ धाराहरू छ होइन, त्यहाँ चाहिँ तपाईँको ढुङ्गाहरू थुपारिएको छ, त्यो बाटो नै ब्लक गरिएको छ। त्यो तपाईँहरूले आदेश दिनुभएको हो अथवा तिनीहरूले कसरी, उहाँहरूले कसरी
हाम्रो त्यसमा के छैन। अमिन आएर नाप्नुभयो जग्गा, नाप्दाखेरि बाटो यता हो भनिदिनु भयो।
त्यसो भए फेरि नगरपालिकाले नै घर नक्सा अभिलेखीकरण गरेर प्रमाणपत्र दिनुभएको छ, उहाँहरूले चाहिँ हामी अन्यायमा पर्यौँ भनेर चाहिँ तपाईँको लाल पूर्जा पनि देखाउनुहुन्छ। के हो
प्राविधिकले बाटो नापे हो, बस साइड मलाई लाग्छ नक्सा पास गर्ने बेला पनि सायद उहाँ नै हुनुहुन्थ्यो जस्तो लाग्छ। अरू नगरपालिकामा दुईजना बाहेक अरू कर्मचारी छैन, त्यति बेला दुईजना नै हुनुहुन्थ्यो। नाप्ने बेला पनि स्वयं उहाँ हुनुहुन्छ। अब अभिलेखीकरण गर्ने के छ प्रक्रिया हामीले त्यो सबै नगरपालिकाले गर्छ। वडाले एउटा यतिमा घर सम्पन्न भयो भनेर एउटा सिफारिस मात्रै दिने हो, कति बाटो छ के छ त्यसमा हामीलाई केही हुँदैन।
तपाईँहरूले अनुमति दिनुभएको हो कि होइन?
अभिलेखीकरणमा चाहिँ सिफारिस गरेर,
अभिलेखीकरणमा सिफारिस गर्नुभयो, तर बाटोको लागि
केही छैन।
अनुमति दिनुभएको हो कि होइन?
केही छैन, केही छैन।
अनुमति दिनुभएको हो कि होइन?
होइन।
होइन, धन्यवाद। यो लमही नगरपालिका वडा नम्बर 6 लङ्गडी थारूगाउँ बर्का गल्लीमा नयाँ बाटो ट्र्याक खोल्नको लागि यहाँको वडाको चाहिँ तपाईँको सरी लमही नगरपालिका वडा नम्बर 6 लङ्गडी थारू गाउँ बर्का गल्ली जो छ त्यहाँ चाहिँ बाटो ट्र्याक खोल्नको लागि अथवा ग्राभल गर्नको लागि नगरपालिकाले त्यहाँको संस्थालाई अनुमति दिएको हो अथवा यो सरकारी बजेट हो या सरकारी परियोजना हो के हो?
यस्तो हो, त्यहाँ बाटो नयाँ ट्रेक खोल्ने होइन, बाटो नक्सामा भएको बाटो त्यहीँको पुरानो बाटो हो। पुरानो बाटो बरु सानोलाई ठुलो गराउने, दुई दुई तर्फको सहमतिबाट बढाउने, अगाडि बढाउने गरेको छ। पुरानो बाटोलाई यथावतै रूपमा निकालेर यदि ठुलो बाटो चाहिने हो भने फेरि दुईटाको समझदारी गराएर
ठिक छ, मैले भन्न खोजेँ त्यो तपाईँहरूको परियोजना हो कि होइन? नगरपालिकाले बजेट छुट्याएको छ कि छैन?
त्यसको लागि छुट्टा छैन।
भनेपछि त्यसको अथोरिटी एउटा कुनै टोलमा गठन भएको संस्थाले गर्न पाउँछ?
यस्तो अब त्यहाँको बाटो निकाल्नको लागि त उनलाई आवश्यकता भएको हुनाले
सहमति छैन त, तपाईँहरूले नै गर्नु भएको छ होइन? त्यहाँ चाहिँ दुवै पक्षको चाहिँ तपाईँ कागज पनि गर्नुभएको छ मेलमिलाप केन्द्रबाट, त्यो मेलमिलाप केन्द्रमा सहमति त छैन नि उहाँहरूको।
होइन, बाटो त सबैलाई आवश्यकता हो, त्यहाँका मान्छेहरूको आवश्यकताको पहिचान गरेर बाटो त कस्तो छ भने त्यहाँ नक्सामा भएको बाटो छ, सरकारी बाटो छ कि त्यसमा सरकारी बाटो पनि कसैले फेरि बारेर
ठिक छ, सरकारी बाटो ठिक छ, सरकारी बाटोमा चाहिँ बाटो बनाउनु पर्छ बारेको भन्ने तपाईँले भन्नुभयो, तर त्यो त भनिन्छ नि लगभग शताब्दी, लगभग 100-150 वर्षभन्दा अगाडिको पुरानो बाटो चरीचरण मास्न मिल्छ त्यसरी एकैचोटि?
चलिचलन मासेको मलाई थाहा छैन, फेरि चलिचलन मासेको मलाई थाहा छैन,
तपाईँ जानु भएको छैन त्यहाँ त? त्यहाँ तपाईँको चाहिँ त्यो बाटोमा पुरै बार लगाएको, ढुङ्गा तेर्साएको, अनि त्यो पुरानो बाटोमा चाहिँ तपाईँको विद्युतको पोल भएको, त्यसै गरी खानेपानीको चाहिँ धाराहरू भएको इत्यादि, त्यसलाई पुरै ब्लक गर्न मिल्छ?
त्यस्तो मैले देखाएको छैन। यता सुन्नुहोस्, मैले के भन्छु भने त्यहाँ बाटो थियो पहिल्यैदेखिको, नक्सामा पनि बाटो छ, नक्सामा बाटो भएको हुनाले बाटोमा पैसा वडा अध्यक्षले यो बाटो ग्रेभल गर्नुपर्छ, बाटो ठुलो बनाउनुपर्छ भन्ने उद्देश्य राखेर गत वर्ष चाहिँ एउटा सानो रकम हाल्नु भएको थियो।
कहिले थियो? घर 2 लाख हाल्नुभयो, तर त्यो फ्रिज भयो नि त, त्यो पोहोर साल काम हुन सकेन नि।
त्यसपछि त्यो अब काम अवरोध भयो, त्यहाँ बाटो कसैको घर भऱ्यो कसैको के भऱ्यो, सबैको सहमति हुन सकेन, त्यसले गर्दा फ्रिज भयो। फ्रिज भइसकेपछि अब ठिकै छ, हामी त्यहाँ अब ककुनले बाटो आफ्नो पर्नेमा बार बेर्नु भयो, बेरेपछि बाटै अवरोध भयो, सबैको घरको अगाडि बाटो हिँड्न सक्ने अवस्था भएन। नभइसकेपछि त्यही कालले फेरि बसेर यो बाटो हामीलाई आवश्यक छ, यो बाटो सरकारी बाटो पनि छ, यसलाई हामीले निकाल्नुपर्छ, निकालेर हामीले यहाँको लागि राम्रो बाटो बनाउनुपर्छ, यो सानो छ भने ठुलो बनाउनुपर्छ भनेर फेरि त्यहाँहरूले मनस्थिति बनाउनु भयो र फेरि बाटो खोल्ने योजना बनाउनु भयो। बनाउँदाखेरि फेरि अमिन ल्याउनुपर्छ भन्ने कुरा भयो।
तपाईँले स्वीकृति दिनुपर्छ कि पर्दैन त्यसरी बाटो खोल्नको लागि?
बाटो अब त्यो भएको बाटो त्यस्तै स्वीकृति दिनु पर्दैन हामीले, त्यहाँका मान्छेले खोल्नु पायो, त्यहाँको पनि आधिकारिक मान्छे चाहिँ होला
जसले मतलब खोले पनि भयो। आधिकारिक भन्नाले तपाईँले दिनु भएको छैन त्यो टोल विकास समिति हो कि होइन, अथवा त्यसलाई होइन रिकगनाइज गर्नु भएको छैन?
हामीले दिएका छैनौँ। त्यस्तो टोल विकास समिति दर्ता होला सायद, टोल विकास संस्थाहरू धेरै जसो दर्ता पनि भएका छन् त्यहीँ,
नाइँ, त्यो छ कि छैन तपाईँलाई जानकारी छ कि छैन?
दर्ता भएका संस्था छन् जस्तो लाग्छ मलाई।
नाइँ, त्यो छ कि त्यो हो कि होइन? मैले त्यो स्पेसिफिक भएर कुरा गर्छु, म त्यो संस्था भएको छैन,
खै के भयो त्यो संस्था पनि हुनपर्छ हुन त, मलाई त्यति ज्यादा थाहा छैन, वडा अध्यक्षले हजुर
तपाईँलाई त्यति जानकारी छैन भने त्यही बाटोमा रहेको घरहरूलाई होइन तपाईँकै नगरपालिकाको कार्यालयबाट चाहिँ फेरि के भनिएको छ भन्दाखेरि घर जग्गा नक्सा इत्यादि अभिलेखीकरण राख्ने बेला चाहिँ त्यसलाई फेरि स्ट्याम्पिङ गरेर दिइएको छ, मतलब ठिक छ ओके छ भनेर नापिएको छ।
अलिक पछि चाहिँ
त्यही अमिनले चाहिँ गएर यो बाटो हो पनि भन्ने, अनि त्यही अमिनले गएर चाहिँ त्यो घर जग्गाको नक्सा पास पनि गरिदिनु मिल्छ?
नक्सा पास त यस्तो हो, अभिलेखीकरण गर्दा त जस्ताको तस्तै गर्ने हो नि त,
एटलिस्ट त्यही त, त्यहाँ त नक्सा पनि छ, एउटा फाइल नै बनेको छ त।
फाइल त सबैको भन्छ नि, अभिलेखीकरण त जस्ताको उस्तै हो। र त्यो पनि अब प्राविधिकले के बोल्नुला नि, अहिले कुरा गरौँला, नभए बोलाउला अमिनलाई पनि, के हो यसको प्रक्रिया, मलाई पनि त्यति ज्यादा थाहा छैन, म पनि नयाँ मान्छे हो। अभिलेखीकरण जस्तो
नयाँ भन्नाले तपाईँ निर्वाचित भएको एक वर्षभन्दा बढी भएन र?
2 वर्ष हुन लाग्यो हुन त, तर पनि कस्तो छ भने अभिलेखीकरण भन्ने कुरा जस्तो छ उस्तै हो। भोलि बिहान सरकारले चाहेको अवस्थामा मैले भत्काउन सक्ने छु, भत्काउने छु भनेर उसले सिग्नेचर गरेपछि मात्रै अब त्यो
त्यो त तपाईँको लाल पूर्जामा पनि यो जग्गाको अन्तिम स्वामित्व सिर्फ नेपाल सरकारमा रहनेछ भनेर लेखेको हुन्छ, त्यो भनेर चाहिँ जथाभावी गर्न मिल्छ?
जथाभावी गरेको पनि भएन कि जस्ताको तस्तै राख्न त पाइयो नि त।
होइन, मैले भने एउटा टोलमा गठन गरेको समाज सुधार संस्थाले होइन नगरपालिकाले गर्ने काम गर्न मिल्छ अथवा अनुमति नलिएर काम गर्न मिल्छ भन्न खोजे मात्रै हो।
अनुमति नलिने भन्दा पनि अब बाटो निकाल्न त्यहाँका बासिन्दाको उसो आयो,
छैन नि त, तपाईँ एकचोटि पनि पुग्नु भएको छैन त्यहाँ, तपाईँको मेयर साहब पुग्नु भएको छैन, तपाईँ पुग्नु एक्ज्याक्टली अघि पुगेको छैन, थाहा छैन भन्नुभएको थियो।
म पुगेको छु होइन अहिले त मलाई
यो कुरा मलाई थाहा थियो, म त्यही टोलबाट आइराखेको छु होइन।
तपाईँ टोलबाट आउनुभएको छ, मलाई पनि थाहा छ,
तपाईँकै रोगहरूमा तपाईँकै रोग, तपाईँ फोन आइसक्यो होला नि, तपाईँलाई आउँछ, त्यो त मलाई पनि थाहा छ होइन।
मलाई पनि थाहा छ तपाईँ त्यहाँ जानु भएको छ भन्ने कुरा, तर त्यहाँ भत्केको अनि कसैको घर भत्काइएको मलाई त्यो पछि थाहा छैन, म पहिल्यै अमिन लिएर गएको थिएँ।
किन खुसीराम चौधरीको घर भत्केन? किन थाहा छैन? सूर्यनारायण चौधरीलाई फोन गर्नुहोस् तपाईँले, खुसीराम चौधरीको घर चाहिँ त्यहाँ भत्काइएको छ।
मैले पछि भत्काइहाल त्यो हामीले यहाँबाट केस त्यो मेलमिलाप केन्द्रमा नपठाउँदै म गएको हो।
त्यही त, तपाईँ नापजोक गर्ने बेला पनि जानुभएको हो है उपमेयरज्यू, हजुर नापजोक गर्ने बेला पनि त्यहाँ पुग्नु भएको छ।
त्यहाँभन्दा पछि गएको थिएँ म गएको थिएँ, गएको
अनि तपाईँकै निर्देशनमा के छ भन्दाखेरि ओके गर्नु भएको छ, राइट?
हो
मिल्छ, मिल्छ नापजोक त्यही त मिल्छ।
अब नापजोप गर्न त किन नमिल्ने त?
यहाँनिर बाटो भनेर टिक लगाएर तपाईँ हिँड्न मिल्छ, तपाईँको सरकारी अथोरिटी त्यही हो, तपाईँको बजेट परेको हो, योजना हो, तपाईँलाई डोर खटाइएको हो त्यहाँ।
होइन, मेलमिलापको क्रममा अब त्यहाँका सहमति बसेर सहमति गरेर ठिक छ नाप्न जाने भनेर यहाँ सहमति गरेर जानुभएको छ उहाँहरूले।
होइन, मेलमिलापको क्रममा चाहिँ तपाईँ उपमेयर पनि हुनुहुन्छ होइन, किन भन्दाखेरि सबै जनताको भोइस सुन्नुपर्ने तपाईँलाई चाहिँ आवश्यकता पनि हो, तपाईँको उत्तरदायित्व पनि हो।
हो,
भनेपछि उपमेयर, लमहीको उपमेयरले चाहिँ घर फाल्ने कुरामा चाहिँ सहमति जनायो भनेर भन्नुभएको छ,
घर फाल्ने सहमति पनि जनाएको छैन, त्यो गएर नापेकामा मैले सिग्नेचर पनि गरेको छैन कहीँ।
किन ठिक छ भन्नुहुन्छ त फेरि?
म गएको छु त्यतिखेर त्यो उहाँहरूको घर कसका कति परे खान, कति फाल्न पर्छ, के गर्नुपर्छ, त्यसमा म सहमति भएको पनि छैन, त्यहाँ नापेकोमा छैन।
तर तपाईँलाई एउटा कुरा त थाहा छ नि उपमेयरज्यू, त्यहाँ सहमति कदापि भएको छैन भन्ने कुरा त तपाईँलाई सबमिट गरेको डकुमेन्टले पनि बोल्छ।
अमिनलाई बोलाउनु सहमति भएकै छैन।
अब एउटा सहमति नै नभएको नगरपालिकाको उपमेयर जस्तो गरिमामय व्यक्ति एउटा चाहिँ स्टेक होल्डर पनि हो, एउटा एकाउन्टेबल मान्छे पनि हो, त्यो गएर हेरिसकेको कुरा, नगरपालिकामा चाहिँ मुद्दा पनि आइसकेको कुरा, तारिखै बोकेको कुरा, वडामा गइसकेको कुरालाई एउटा कुनै त्यो पनि दर्ता भएको छैन। मलाई थाहा छ त्यो कुरा, मसँग सबै डकुमेन्टहरू छ। त्यो दर्ता नभएको एउटा कुनै संस्थाले, अब जो अमुक हो, किनभने राज्यसँग दर्ता नभएको संस्थालाई हामीले कसरी रेकग्नाइज गर्ने?
दर्ता भएको छ होला, नगरपालिकामा भएको छ होला है।
बिल्कुल भएको छैन, बिल्कुल बिल्कुल भएको छैन।
टोल विकास संस्था धेरै जसो भएका छन्, त्यो नभए होला, त्यो छुट्टै कुरा हो, होइन्छ भने नभए होला, नै धेरै जसो त ठिकै छ।
त्यो टोल विकास संस्था, त्यो टोल विकास संस्थै होइन, त्यो टोल विकास संस्था नै होइन, होइन। अब त्यसरी चाहिँ गएर अब अनाधिकृत रूपले होइन बाटो स्वार्थ प्रेरित भएर राजनीतिक पहुँचको आधारमा चाहिँ एकपक्षीय निर्णय गर्दै गरिब गुरुवा दास कमलरीहरूलाई हटाउने नियतले चाहिँ गरिन्छ भने त्यो नगरपालिकाले हेर्छ कि हेर्दैन भविष्यमा? त्यसको न्यायिक निरूपण गर्छ कि गर्दैन?
त्यस्तो गरेको छैन जस्तो लाग्छ मलाई, त्यस्तो गरेको छैन। मैले न्याय निरूपण गर्दाखेरि त्यस्तो किसिमले गरेको छैन। कुनै पनि हालतमा मैले कसैको पनि घर भत्काइदिने निर्णय गरेको छु भने मलाई यत्रो कालो मोसो लाउन सक्नुहुन्छ तपाईँहरूले, होइन?
होइन, कालो मोसो लगाउने
एउटा कुरा म जे पनि भोग्न तयार छु मैले तपाईँले गरेका कुराहरू। र त्यहाँ पनि हामीले त्यहाँहरूलाई पनि हामीले भनेका छैनौँ, त्यहाँ गएर पनि यो बाटो छ यसले भत्काउनु पर्छ भनेर हामीले कुनै कागजमा पनि सिग्नेचर गरेका छैनौँ।
अनि न्यायिक निकायमै तपाईँको यहाँ चाहिँ
बसेर सहमति गरौँ। पश्चिमतिरको बाटो पनि बरु कसैको पनि हामीले पश्चिमतिरकोले अगाडि पूर्वतिरको घर पर्ने भएको हुनाले पश्चिमतिरकोले बाटोको लागि जग्गा दिनुपर्छ, बरु त्यसको बापत पश्चिमतिरकोले फेरि पछाडिपट्टि जग्गा किनेर दिनुहुन्छ कि
एक्ज्याक्टली त्यो निर्णय भएको छ, तर त्यो निर्णय त बेगर ठ्याक्कै उल्टो भयो नि त।
अथवा त्योभन्दा पनि अरू फेरि त्यसको जग्गाको कति पर्छ त बाटो, त्यसको बरु कति मूल्य हुन्छ, बाहिरका मान्छे चारजना राखेर त्यसको मूल्यको यथार्थ मूल्य दिएर बाटो कसैको पनि घर पश्चिमतिरको पनि कसैको पनि घर नपर्ने गरेर घर नपर्ने गरेर त्यो बाटो दिनुपर्छ भनेर हामीले भन्यौँ पश्चिमतिर।
तर त्यो अनुसार भएको छ। यहाँ अनुगमनमा कहिले जानुहुन्छ भन्ने प्रश्न परिसक्यो, घर परिसक्यो। सुन्नुहोस्, सुन्दर प्रसाद चौधरी जो 90 वर्षको हुनुहुन्छ, उहाँलाई चाहिँ बद्री थारूले यो बाटो चाहिँ यसरी नयाँ ट्र्याक खोल्नुपर्छ भनेर चाहिँ सिग्नेचर गराएर, कृत्य सिग्नेचर गराएर यहाँ चाहिँ मुद्दा दर्ता गराइयो र मुद्दा पछि उहाँले चाहिँ फेरि सुन्दर प्रसाद चौधरीले फिर्ता पनि लिनुभयो, राइट हो नि?
लिनुभयो होला,
तपाईँलाई थाहा छ नि, आखिर दर्ता हुनु त यहीँ हो नि न्यायिक निकायमा, तपाईँलाई थाहा चाहिँ छैन?
होइन, धेरैजनाले दिनुभएको छ त्यो त निवेदन त एकजनाको मात्रै छैन, फिर्ता लिएको पनि थाहा मलाई थाहा छैन, फिर्ता लिएको लिनुभयो होला।
फिर्ता लिए पनि थाहा होला नि त।
अब लिनुभएको छ भने अब उहाँले आफ्नो चित्त बुझेर लिनुभयो होइन, कसैले लिनुभएको पनि छैन, सबैले मिलेको पनि छैन, कहिले फेरि मेलमिलापमा गएर मिलेको पनि छ। फेरि ठिक छ, हामी बाटो निकाल्न तयार छौँ, हामीलाई आवश्यकता हो त्यो बाटो भन्ने।
ओके, कन्क्लुजनमा जाउँ त। त्यसो भएपछि लमही नगरपालिकाले यो समस्यालाई कसरी समाधान गर्नको लागि पहल गर्छ?
मैले त मेरो समस्या त समाधान गर्नको लागि त जति पश्चिमतिरको पर्छ, पश्चिम पूर्वतिरको पर्छ, त्यो घर बचाइदिनको लागि पश्चिमतिरकोले बाटो दिनुपर्छ। यदि उनीहरूको पनि घर बचाएर फेरि पुग्छ भने बाटो दिने, नै भने सहमतिको आधारमा सानो बाटो गराउने पनि मैले भनेको छु।
त्यसो भए त्यो बाटोमा छ भने लाल पूर्जा कसरी छ त उहाँहरूको?
बाटोमा बाटो त केही मिचेको होला, त्यति सबै लाल पूर्जामा बाटो छैन,
होइन होइन, तपाईँको सिधै बाटो पुरै घरसहित ड्याममै गएको छ।
छैन होला त्यस्तो, जाम्ला केही छैन होइन, त्यस्तो नहोला।
एकचोटि जानु न हेर्नु, कहिले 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 जानुहुन्छ?
अब त्यो त अब आजभोलि फुर्सद खासै छैन, यहाँ पनि हुनुहुन्न, म जाम्ला, नजाने त कुरो होइन, टाढाको कुरो पनि होइन, यही गाउँ हो, मेरै गाउँ हो, त्यो टाढा छैन, जाने कुरो अवश्य हुन्छ, नजाने पनि छैन। हामी स्थलगत पनि गएका छौँ, गएर पनि हामीले त्यहाँनिर के गरेका हौँ भने गएर अमिनले नापिसकेपछि हो नापेको हो है भनेर सबैले सिग्नेचर गर्नुपर्छ, नापेको त हो नि भनेर उहाँहरूलाई ग्राह हो, मैले गरेको छैन, हामीले न्यायिक समितिले कुनैले पनि गरेको छैन, म मान्छे नै।
ओके, सही गर्नुभयो।